दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले राजनीतिक कुराकानी, विशेष गरी अहिलेको परिस्थितिलाई समेटेर राजनीतिक कुराकानी गर्नका लागि एकजना बौद्धिक व्यक्तित्वलाई कार्यक्रमको अतिथिको रूपमा निम्ताएका छौँ, प्राध्यापक डा.ज्ञान बस्नेत। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you so much.
अब
हजुर
एकजना बौद्धिक व्यक्तित्व जसलाई कानुनको समेत राम्रो ज्ञान छ, बोलाएपछि कानुनी रूपमा राजनीतिक रूपमा छलफल गर्न पाइ नै हालिन्छ हैन।
हजुर हजुर
यो अहिले विशेष गरी सबैभन्दा बढी चर्चामा रहिराखेको, हरेक मानिसको मुखमा झुन्डिराखेको जेनजी जेनजी भन्ने चिज छ नि, यो जेनजी आन्दोलनले नेपालको राजनीतिलाई जुन प्रभाव पार्यो नि, यो क्षणिक आक्रोश थियो कि यो दीर्घकालीन वैचारिक परिवर्तनको सङ्केत थियो?
हजुर हजुर।
यहाँले कसरी हेर्नु भएको छ?
अब यो लामो समय अब 35 वर्षदेखि हैन जसरी अब शासन व्यवस्थाहरू हामीले अँगाल्यौँ, 35 इयर्स 36 इयर्स भयो अहिले 46 90 अति 2046 सालबाट। अब त्यस पछाडि सत्तामा आएका सत्ताधारीहरूबाट डेलिभरी भएन, सुशासन भएन, कुशासन मात्रै भयो, भ्रष्टाचार भयो, नेतातन्त्र भयो होइन, दलतन्त्र भयो। अब यो खालको चाहिँ अब यो एउटा गुनासो नेपाली जनतामा थियो, अझै पनि त्यो थाहा छ त्यो कुराहरू। अहिलेको यो आन्दोलन भनेको त त्यसैको त हो नि होइन।
भनेपछि मानिसहरू आशा कुनै एउटा निश्चित समयसम्म त आशा गरे नि, जस्तै 46 सालबाट 51 सालसम्म एउटा आशा भयो हैन, 51 सालदेखि 10 वर्ष जनयुद्ध भयो, 62-63 को एउटा आन्दोलनपछि फेरि जनताले एउटा आशा पलाएको थियो।
अनि एकदम त्यो हो त,
त्योभन्दा पछाडिको विशेष गरी 62-63 को आन्दोलनभन्दा पछाडि जति आशा गरे तर त्यो आशातीत फल प्राप्त भएन, यसको आक्रोश हो भन्यौँ भने सही हुन्छ कि गलत?
एकदम यो त फ्याक्ट हो। डेलिभरी दिनु सक्नु भएन नेता नेतृत्वले, दलहरू चुक्नुभयो होइन। एउटै व्यक्ति अब पटक पटक अब प्रधानमन्त्री बन्ने, अब त्यही अनुहारहरू दोहोरिने, अब के भएन त्यहाँभित्र होइन। 35 वर्षभित्रमा हामीले के भोगेनौँ र? 10 वर्ष अब यो कथित यो जनै अब सशस्त्र सङ्घर्षदेखि लिएर 62-63को आन्दोलन, अब संविधान सभाका कुराहरू त्यत्रो खर्च गरेर संविधान हामीले बनायौँ, सारा कुरा भयो। 72बाट चाहिँ अब संविधान अब लागू भयो, झनै अब 10 वर्षको अब अहिले मा चाहिँ हिँडिरहेको अवस्थाहरू छ होइन। अब यो सबै कुरा गर्दाखेरि एटलिस्ट अब सुशासन होइन, दुःखजिलो गरेर चाहिँ यसो गरी खाने एउटा परिपाटी बन्छ होला। नेपाली जनता त अत्यन्तै सोझो, इमान्दार होइन, धेरै चासो नराख्ने हो नि हाम्रो चाहिँ अब जाति भनेको त होइन, सहनशील पनि त्यत्तिकै हो कि नेपाली भनेको, बुझ्नु भएन। तर अब त्यो खालको चाहिँ के भन्दाखेरि परिस्थिति नै पैदा भएन, बरु के भन्दाखेरि देश छोड्नुपर्ने अवस्था आयो। दुई छाक खानाको लागि अथवा रोजीरोटीको लागि समेत देश छोड्नुपर्ने अवस्था आयो। दैनिक 4-5 हजार मान्छेले देश छोड्ने अवस्था छ अहिले पनि, र 60 देखि 80 लाखसम्म चाहिँ अब रोजीरोटीकै लागि अब विदेशमा चाहिँ अब श्रम गरेर होइन हाम्रा दिदीबहिनी अब त्यहाँ चाहिँ हुनुहुन्छ। यहाँको अर्थतन्त्र धराशायी भयो, भूगोल नै सङ्कटमा पार्ने कामहरू भयो होइन। सँगसँगै अब कृषि हेर्नुहोस् अब कहाँ पुग्यो हाम्रो, अरबौँको अब चामल हामी निर्यात गर्छौँ होइन, ल्याउँछौँ, गहुँ ल्याउँछौँ त्यत्तिकै। अब एटलिस्ट
भनेपछि मानिसहरूमा एक किसिमको आक्रोश पलायो, त्यो आक्रोशको फल चाहिँ के भयो?
अब यो अनि यो जेनजीको हजुर
नमिठो फल्यो। अब तर चाहिँ नेपालको इतिहासलाई हेर्ने हो भने त धेरै आन्दोलनहरू भए नि त यो कालखण्डमा, ती विगतका आन्दोलन र यो जेनजी आन्दोलन वास्तविक कुन अर्थमा चाहिँ विशिष्टता र फरक के कारणले छ?
अब फरक चाहिँ यो चाहिँ एक किसिमको अब अचानक त आयो त नभनौँ होइन, तर पहिलाको अब आन्दोलनहरू भनेको सङ्गठित हुन्थ्यो, एउटा चाहिँ दल अथवा समूह नेतृत्व मोर्चा बनाएर चाहिँ गरिन्थ्यो होइन। 46 सालको पनि त्यही भयो, 10 वर्ष अब कथित सशस्त्र सङ्घर्ष पनि अब सङ्गठित एउटा त्यो पनि एउटा आन्दोलनै थियो होइन। अब सँगसँगै अब त्यसपछि भएका सबै अब सङ्गठनले नै गर्यो, सङ्गठित भएर आयो, पार्टीले एउटा नेतृत्व हुन्थ्यो, सामूहिक अथवा सिङ्गल एउटा लिडरसिपबाट हुने गर्थ्यो। अब अहिलेको यो जेनजी विद्रोह भनेको अब स्वस्फूर्त, यो चाहिँ अब होइन सङ्गठनविहीन स्वस्फूर्त। पछि त अब धेरै समूहहरू आयो अब त्यहाँ।
एकछिन है, यहाँले अहिले एउटा शब्द के भन्नुभयो भने सङ्गठित नभएको र नेताविहीन।
हजुर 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 नेता
नेताविहीन भएको कारणले यसले आफ्नो उद्देश्य प्राप्त गर्न सक्छ?
अब उद्देश्य अहिले त करिब करिब अलिकति समस्याहरू त्यहाँ नै आयो होइन। यसमा के को लागि आन्दोलन भन्ने कुरा पनि क्लियर चाहिँ अब थिएन, सुशासन र भ्रष्टाचारको विरुद्धमा भन्ने नै थियो यसको माग चाहिँ होइन। अब त्यसको एजेन्डा त एकदम छोटो सानै थियो नि त, सुशासन चाहन्छौँ, यति एटलिस्ट अकाउन्टेबल हुनु पऱ्यो, डेलिभरी हुनु पऱ्यो र पुरानोहरूले अब ठाउँ छोड्नु पऱ्यो, अलिकति पुस्तान्तरण हुनुपर्छ होइन भन्ने नै माग त हो नि जेनजीको, त्यही दुई तिनवटा मागहरू हुन् होइन।
अब त्यसमा अहिले त डकुमेन्टेड भइसक्यो, अब एक किसिमको सम्झौता पनि एक दुई दिन अगाडि नै अब त्यो सरकारसँगको त्यो सम्झौता ल्यान्डिङ भइसक्यो, डकुमेन्ट भएर अब राजपत्रमै अब प्रकाशित भइसकेको अवस्थाहरू छ होइन। अब यसको कमी कमजोरी के के छन् भन्ने कुरा पछि अब छिनोफानो हुँदै जाला। यसको लिगालिटी र वैधताको कुरा, इन्फोर्समेन्ट कसरी हुन्छ, यो पुराना दलहरूले मान्छ मान्दैन, भोलि आउने सरकारले के गर्छ भन्ने कुरा चाहिँ बहसकै विषयवस्तु भयो यो चाहिँ अहिले होइन। एटलिस्ट अब अहिले चाहिँ अब त्यो चाहिँ केही न केही एक ठाउँमा आएर अब सरकारले यो 23-24 को आन्दोलनलाई जनआन्दोलन नै भनेर होइन, अब तेस्रो जनआन्दोलन भनेरै अब अथवा दोस्रो तेस्रो हजुर अब त्यो जनआन्दोलन भनेर घोषणा डकुमेन्टेड भइसक्यो।
घोषणा गरे, डकुमेन्टेड भयो। अब यो जेनजी आन्दोलनपछि राजनीतिक दलहरूले आफ्नो नागरिकहरूप्रति एउटा थप उत्तरदायित्व चाहिँ बढाएको महसुस हुन्छ अथवा यसलाई चाहिँ आफ्नो रणनीति मात्रै परिवर्तन गर्ने खेलको रूपमा लिन्छन्।
हजुर।
यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब उहाँहरूको अवस्था हेर्दाखेरि जेनजी आन्दोलनलाई एउटा दुःखको साथ भनौँ होइन, के छ भन्दाखेरि त्यत्रो 76जना अब केही शहीद घोषणा भइसक्यो, 76जना त मरेकै हो नि त, हत्या भयो नि। कोही आगोमा परेर मऱ्यो होलान्, कोही कुनै कारणले मऱ्यो होलान्, कोही गोली खाएर मऱ्यो होलान्, हत्या त भयो नि त होइन, मान्छे त मारियो नि होइन। झन्डै 2000 जति अराउन्ड अब कति अब निकै अब घाइते भएको छ, अब 2200 घाइते छ, त्यत्रो ठुलो चाहिँ अब सम्पत्ति डिस्ट्रक्सन भयो, सारा कुराहरू भयो नि त।
घाइते छन्, 2200 त घाइते छन्,
तर पनि एउटा दुःख साथ भन्नुपर्छ कि यत्र ठुलो अब राजनीतिक दलहरू छन् पुराना, उनीहरूले एउटा समवेदना समेत प्रकट गरेको मैले अहिलेसम्म कहीँ पनि देखेको छैन। समवेदना समेत दिनु भएन। आफ्ताब आलमहरूको मृत्यु हुँदाखेरि समवेदना प्रकट भयो होइन, आफ्नो 76जना यत्रो ठुलो विध्वंस हुँदाखेरि उहाँहरूले अब नेपाली कङ्ग्रेस एमाले अब जोसुकै उयो छ नि, उहाँहरूले समवेदना यो चाहिँ झन्डा झुकाउनुपर्छ है, यो त राष्ट्रिय क्षतिको विषयवस्तु जसले भए पनि होइन, हाम्रै कारणले हुनसक्छ यो, हामी आत्मसमीक्षा गर्छौँ, यो चाहिँ राष्ट्रिय सङ्कटको विषयवस्तु हो र एटलिस्ट झन्डाहरू चाहिँ झुकाउँ अलिकति, यो चाहिँ समवेदना प्रकट गरौँ, यो चाहिँ यसलाई चाहिँ स्वीकारेर अगाडि बढौँ भन्ने कुरा त्यो चाहिँ अहिलेसम्म पनि अब यो देखिएन।
तर 76 जना
त्यसो हुँदाखेरि केही लाग्छ भने उहाँहरूले मान्नुभएकै छैन नि।
यसलाई परिवर्तनको एउटा अबको नयाँ सुरुवात भन्ने कुरा पार्टीले स्वीकार्न नसक्दा र यसको भविष्यमा पर्न सक्ने प्रभाव चाहिँ के हुन्छ?
अनि यसो छ, स्वीकार्न त परि नै हाल्छ, किनकि यो यसलाई नस्वीकार्ने शक्ति बढारिन्छ, यसलाई नस्वीकार्ने शक्ति राजनीतिक दल हुन सक्दैन, नेता नेतृत्व हुन सक्दैन। यो त जनचाहनाको एउटा चाहिँ नयाँ सुरुवात हो नि त होइन। तपाईँहरू असफल हुनुभयो, यसरी चाहिँ अगाडि बढ्नुपर्छ, हामी पनि छौँ है, तपाईँहरूले डेलिभर दिनु सक्नु भएन, अब तपाईँहरू कर बस्नुहोस्, बिदाई हुनुहोस् कि चाहिँ आफूलाई चेन्ज गरेर आउनुहोस्, सुध्रिनुहोस् भन्ने माग त हो नि जेनजीको। दल नै खारेज हुनुपर्छ, तपाईँहरू चाहिँ अब पूर्ण कामदार नै भइसक्नुभयो भनेको त होइन नि त, तपाईँहरूले जेलै हाल्नुपर्छ, हामी भित्रै पुऱ्याउँछु भन्ने खोजेको त होइन नि त। तपाईँहरूले 35 वर्षदेखि अपराध गरेको कुरामा अपराधी हुनुहुन्छ भने दण्डित हुनुहोस्, तयार हुनुहोस्। दल, राजनीतिक दलले पनि आफ्नो कुनै पार्टीभित्रको मान्छे चाहिँ अब त्यसमा संलग्न देखियो भने दण्ड गर्नु तयार हुनु पर्यो होइन। त्यो पनि एउटा प्रक्रियामा गर, कानुन छ, अदालत छ, सबै कुरा छ नि त। अहिले नै पक्रेर लगेर हतकडी लगाइहाल्नेको एउटा प्रक्रियामा चाहिँ जानुपर्छ। त्यसको लागि तयार हुनुहोस्, परिवर्तन हुनुहोस्, पुस्तान्तरण गर्नुहोस्। दुई दुईचोटि सांसद भइसकेको, पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेले अभिभावक भएर बस्दिनुहोस् र नयाँले अब चलाउनुपर्छ, नयाँ सिराबाट चाहिँ चल्नुपर्छ है भन्ने एउटा माग त हो नि। त्यति कुरा त स्वीकार्नु पर्यो नि त।
तर यत्रो आन्दोलन भयो, अब त आन्दोलन भन्न मिल्यो, जनआन्दोलन चाहिँ सरकारले स्वीकार गरिसक्यो, डकुमेन्टेड गरिसक्यो। यसको प्रतिफल हामीले अर्कै आशा गरेका थियौँ नि त होइन? आम नागरिकले पुराना पार्टीका विशेष गरी सिनियर टपमोस्ट लिडरहरूले ठाउँ खाली गर्नु होला भन्ने, तर अबको निर्वाचनमा शेरबहादुर देउवा जो 84 वर्ष कटेर अहिले 85 लागिसक्नुभयो, उहाँ पनि चुनाव लड्ने सिफारिस भइसक्नुभयो भने केपी ओलीज्यू त पार्टीको चाहिँ अब अध्यक्षताको लागि अहिले लडाइँमै हुनुहुन्छ र उहाँ म प्रधानमन्त्री हुने हो अनि मात्रै देश परिवर्तन हुन्छ भन्ने एकहोरो रटान लगाइराख्नु भएको छ। यसले चाहिँ देशको राजनीति कतातिर जाने सङ्केत गर्छ?
अब यसले चाहिँ देशलाई अब भड्खालोमा हाल्छ, यसलाई देशलाई त्यही त हो नि, यत्रो ठुलो सङ्कट छ होइन, परिवर्तनलाई उहाँहरूले स्वीकार गर्नु भएको छैन। यस्तो सोचले त लोकतन्त्र नै अब तहसनहस हुन्छ नि। यो त लोकतन्त्र भनेको त एउटा सोचको कुरा पनि हो नि त, अभ्यास हो, अभ्यस्तता हो होइन, अकाउन्टेबिलिटी हो, आफ्नो गल्तीको चाहिँ समीक्षा गर्दै अगाडि बढ्ने प्रक्रिया हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको पुस्तान्तरण हो, हस्तान्तरण हो, गल्ती स्वीकार्ने एउटा परिपाटी हो, इतिहासबाट पाठ सिक्ने एउटा प्रक्रिया हो, अन्तर्राष्ट्रिय अभ्यासबाट चाहिँ केही कुरा सिक्ने र लिने चाहिँ अभ्यास हो। लोकतन्त्र भनेको त एकदम बृहत् छ नि त्यसको डिफिनेसन त होइन। लोकतन्त्र के हो, यसको चाहिँ युटिलाइज कसरी हुन्छ, युज के हो भन्ने कुरा नै यो 46 सालदेखि यत्रो वर्ष पनि संसदीय प्रणाली हामीले अपनाएको, 36 37 40 वर्ष हुन लाग्यो नि।
सामान्य एउटा विधि समेत हामीले त्यो तय गर्नु नसकेको कुरा हो। लोकतन्त्रको हामीले मिनिमम कुरा पनि संविधान चाहिँ लोकतान्त्रिक संविधान लेखेर फाल्दैमा लोकतन्त्र आउँदैन नि। लोकतन्त्रले लोकतन्त्र बनाउनको लागि त काम गर्नुपर्छ, त्यसमा त्यागको कुरा हुन्छ होइन, सबै कुरा हुन्छ नि त। अनि यो सबै कुरा चाहिँ हाम्रो दलकै साथीहरूले सिक्न नसकेको कुरा, अहङ्कार, राणाकालीन मेन्टालिटीबाट खड्गप्रसाद ओलीज्यूहरू, शेरबहादुर देउवाहरू, त्यो एउटा समूह, उहाँहरू त्योबाट बाहिर निक्लिनु सक्नुभएको छैन।
यहाँले जेनजी आन्दोलनभन्दा अगाडि पनि र पछाडि पनि हरेक घटनाहरूलाई नजिकबाट नियालिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ। हामी पाँचवटा दल, विशेष गरी ठुला पाँचवटा दललाई ल्याउँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म आएर यो पाँचवटा पार्टीलाई विश्लेषण गर्नु पर्यो भने, मूल्याङ्कन गर्नु पर्यो भने एउटै डालोमा हालेर मूल्याङ्कन गर्न सकिन्छ कि यो चाहिँ केही परिवर्तन भएको हो अथवा यो चाहिँ परिवर्तन नै नभएको, यो पार्टीको लिडरले, शीर्ष नेताले चाहिँ गल्ती महसुस गर्नुभयो, यसले चाहिँ गर्दै गर्नु भएन भनेर यो पाँचवटा पार्टीलाई चाहिँ मूल्याङ्कन एक एक गरेर गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, एकदम छोटकरीमा भन्नुहोस् त।
अब यसमा चाहिँ यसो छ, अब जेनजीले अब रविजी पनि नखुजेलबाट आउनुभयो, हात हल्लाएरै आउनुभयो नि, त्यो पनि उहाँहरूको एउटा स्ट्राटेजी नै थियो। वास्तवमा प्रधानमन्त्री बन्न निस्केको हो भन्ने कुरा जुन आयो नि, त्यो सत्य कुरा हो होइन। जेनजीले अस्वीकार गरिसकेपछि पो उहाँलाई चाहिँ फेरि नखुजेले फर्किनु पर्ने अवस्था आयो त होइन। जेनजीले पुरानै चाहिँ परिपाटीमा यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो है,
त्यो चाहिँ उहाँले आफूलाई चिन्न नसक्नु भएको, जस्तै रविजीले म के हो र म कुन अवस्थामा, म कुन किसिमका मुद्दा मामिला झेलिराखेको छु र कोहीले टिपेर लैजाँदैमा म प्रधानमन्त्री हुन सक्दिनँ भन्ने कुरा उहाँले अनुमान गर्न नसक्नु भएको, आफूलाई चिन्न नसक्नु भएको अवस्था हो।
होइन उहाँले त गल्ती गर्नुभयो। होइन यसो होइन उहाँ यसो अब परिवर्तनमा एउटा फाइदा पनि लिन सकिन्छ, यो मौकामा किन चौका नहान्ने, हाम्रो त छ नि त, भोलि के हुन्छ भन्ने कुरा हामी सोच्दैन।
पानी धमिलिएकै छ, यो बेलामा माछा मार्यो भने त मारे मारे हुन्छ होइन?
माछा मार्ने धमिलो पानीमा चाहिँ माछा मार्ने अब समात्ने एउटा हाम्रो जुन एउटा सोसाइटीको एउटा मेन्टालिटी छ होइन, भोलि जेसुकै होस् अहिले खानुपर्छ, मौकै हो भन्ने हाम्रो हो नि, सबै दलको त्यही हो नि त्यो त। नेता पनि एक खालको सोच छ, नेतृत्व एक खालको सोच छ होइन। अहिलेका सबै दलको नेतृत्वमा प्रचण्डज्यूको त्यही छ। यतापछि अब त्यत्रो वर्ष त्यो 17,000 मान्छे मारियो, दुनियाँ भयो, हल्ला खल्ला भयो, अहिले लगेर त्यो पार्टीको भारी बिसाएर छुट्टै एउटा पार्टी बढेर हिँड्नु भएको छ कि कसो होइन। अब यस्तो खालको मेन्टालिटी छ नि त हाम्रो त। अब तपाईँको अहिलेको प्रश्नमा जाँदाखेरि अब सबैलाई त एउटै डालोमा राख्न मिलेन, त्यहाँभित्र कतिपय राम्रा मान्छेहरू पनि छन् होइन, यो कुरा पनि बिर्सिनु हुँदैन। दल नै खारेजीको कुरा त होइन नि त, दलले सुध्रिनुपर्छ। लोकतन्त्र चाहिँ जर्गेना गर्नको लागि दल त अति आवश्यक छ, महत्त्वपूर्ण छ नि त। दल चाहिँ दल जस्तो हुनु पर्यो है।
अलिकति सुध्रेला कि र आफ्नो गल्ती महसुस गरेला कि भनेको।
यसो छ, यसो छ, यसो यो चारवटा पाँचवटा दलमा मूल्याङ्कन गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ व्यक्तिगत रूपमा म त अहिलेसम्म कुनै पार्टीको म संलग्न स्वतन्त्र मान्छे हुँ, म अहिलेसम्म कुनै दलको सदस्य नलिने अब नगर्ने मान्छे म पनि छु एउटा होइन। र यसमा यो पाँचवटा पार्टीको तुलना गर्दाखेरि अब चारवटा त 46 सालदेखि अहिलेसम्म अब एकदमै उहाँहरूकै कारणले गर्दाखेरि नै मुलुक ठाउँमा पुगेको, जुन अघि चारवटा दलको कुरा गर्नु पनि 8 जस एक दर्जन नेताहरू छन् नि त्यो चार पाँचवटा दलमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब जुन भर्खर
टेस्ट हुन बाँकी छ।
आएको अनि योभन्दा अघिल्लो अब आम निर्वाचनमा अब लार्जेस्ट चौथो पार्टी बन्यो, 6 महिनाको अन्तरालमा चाहिँ त्यो चाहिँ 21 सिट अब जुन आयो होइन, त्यो पनि त्यो एउटा विद्रोह नै थियो नि त। त्यो कुरा पनि हामीले बिर्सनु भएन। विद्रोह भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ अस्ति भएको जस्तो विद्रोह दुनियाँ अब त्यो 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 भयो, तोडफोड सबै एक किसिमको त्यो भयो होइन।
तोडफोड,
अर्को भनेको ब्यालेटबाट पनि पिसफुली विद्रोह हुनसक्छ नि त। भनेपछि राष्ट्रिय स्वतन्त्र होइन यस यसो त्यो ब्यालेटको विद्रोह थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउने चाहिँ पुरानोहरूको विरुद्धको जुन त्यो आवाज त त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आयो नि त्यो ब्यालेटमा पनि देखिसकेको थियो नि त होइन।
जनताको दिमागमा भएको विद्रोह त ब्यालेटबाट निस्कियो।
भनेपछि राष्ट्रलाई यो अवस्थामा पुर्याउनुमा उहाँहरू चाहिँ नयाँ पार्टी भएको हुनाले अहिले त त्यो पार्टीभित्र पनि धेरै किसिमको कन्फ्लिक्ट आयो, त्यसको नेतृत्व नै अहिले जेलभित्र हुनुहुन्छ, मुद्दाहरू खेपिरहनु भएको छ, त्यो एउटा पाटो भइहाल्यो होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब पुरानोसँग तुलना गर्नु मिल्दैन कि, किनकि अहिले जति पनि इस्युहरू आएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेताभित्र, त्यो भनेको उहाँहरू दल चाहिँ खोल्नुभन्दा अगाडि नै गरिसकेको चाहिँ काम हो। त्यो चाहिँ सहकारीको कुराहरू भनेको रविजीको दलभित्र पार्टी खोलेर सत्तामा आएपछि होइन, त्योभन्दा अगाडि नै हो होइन। त्यसो हुँदा देशमा यो अवस्थामा पुर्याउनुमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हात कमै छ।
अब आन्दोलनले जस्तै सत्ता पक्ष विपक्ष, त्यति बेला जति बेला आन्दोलन भयो त्यति बेलाको सत्ता पक्ष विपक्ष अनि नागरिकहरू पनि छन्, अर्को पक्षमा। यसरी यो सबै शक्तिको सन्तुलनलाई हेर्ने हो भने अहिले कस्तो परिवर्तन ल्यायो अब?
अब यो 24 गतेको आन्दोलनले, 23-24 गतेको जो जनआन्दोलनले अब यो चाहिँ अब अत्यन्तै अब परिवर्तन त एक किसिमको अब सबै माथिदेखि तलसम्म यसले झकझकायो। एउटा कतिपयको अब तासको घर ढल्यो, फाउन्डेसन त रहेनछ नि त। 24 घन्टा नटिक्ने सत्ता राजनीतिक दल के हो? प्रधानमन्त्री भनेको सानो पोस्ट हो।
तोप हान्ने पनि उड्दैन यो सरकार भनेर जुन प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो नि, होइन त?
यसो यसो ओ त
तर तोप हान्नै परेन के हेलिकप्टर चढेर भाग्नको लागि।
हो त प्रधानमन्त्री भनेको सानो पोस्ट हो, यो त राष्ट्र हो नि त, भूगोल हो नि। प्रधानमन्त्री भनेको व्यक्ति मात्रै होइन नि त, त्यस्तै राष्ट्र हो।
त्यो त राष्ट्र हो।
प्रधानमन्त्री भनेको राष्ट्र हो, भूगोल आफैमा एउटा सभ्यता पनि हो। त्यो त सिम्बल भयो त, व्यक्ति आउँछ जान्छ जो नि हुन सक्ने भयो। त्यत्रो एउटा कार्यकारी प्रमुखले चाहिँ अब हेलिकप्टर चढेर चाहिँ अब भाग्नुपर्ने अवस्था आयो। 10 दिन पछाडि कता निस्किनु, कताबाट निस्किनु भयो फेरि। त्यति बेला न दल थियो न कुनै सांसद थिए त्यति बेला, जुन त्यो एउटा पोलिटिकल र कन्स्टिट्युसनल भ्याकुम थियो नि होइन। 24 गते पछाडिको अवस्था कति भयानक थियो होइन, कति डरलाग्दो थियो, कति इन्सेक्युर थियो भूगोल जनता। त्यति बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो? प्रश्न यो हो नि त होइन।
तर एउटा गजब र उदेक लाग्दो विषय के हो भने पत्रकारहरूले सम्पादकसँगको एउटा अन्तर्वार्तामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजभन्दा 3 दिन अगाडि मात्रै एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँ त हेलिकप्टर चढेर भाग्नुभयो। उहाँले भनिदिनु भयो के भन्छन् भनेर भुराहरूले, यो कति चिप कति सस्तो जवाफ हो।
अब त्यो उहाँको यो बानी नै हो, दुःख साथ भन्नुपर्छ कि अब यस्तो व्यक्तित्वहरूले हामीलाई शासन गरिरहनु भएको छ 35 वर्षदेखि। सोच र अटिट्युड त सबैको एउटै हो नि, यो त खड्ग प्रसाद ओलीको मात्रै कुरा होइन नि त। 35 वर्षदेखि हामीले यही त भोगिरहेको छौँ। त्यो कुर्सीमा जोसुकै होस् न, उहाँहरूको एटिट्युड त सेम त हो नि। अहङ्कार छ, आफूभन्दा ठुलो कोही छैन भन्ने छ, संविधान कानुन मान्न परेन, विधि एकातिर छ, हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था छ। उहाँ भाग्नुभयो, बाँच्नुभयो। उहाँले भन्नुभएको छ कि होइन, उहाँ स्वीकार्नुहुन्न, केटाकेटीलाई खुसी पार्नलाई, बच्चा बच्चीलाई खुसी पार्नलाई भाग्दै जस्तो गरेको, उहाँहरूले खेदे जस्तो हो, अब यो म भागेको चाहिँ होइन भन्नुहुन्छ।
तर भागेको स्वीकार्नुहुन्न,
फेरि फेरि म सेनाको चाहिँ उमा थिएँ, सेनाकोसँग थिएँ म, सेनाले सुरक्षित अवतरण गरेर म बाँचेँ पनि भन्नुहुन्छ।
लज्जास्पद विषय हो।
फेरि 5 मिनट तलमाथि परेको म अहिले रहन्न थिएँ पनि भन्नुहुन्छ। फेरि सारा कुराहरू छन् होइन। त्यसो हुँदा अघि यहाँले सोध्नु नि के परिवर्तन गरौँ भन्दाखेरि यो जेनजीहरूले सबैलाई रिथिङ्क सोच्नको लागि चाहिँ बाध्य बनायो। मुलुक यथास्थितिमा चल्दैन, संविधानमा पुनरीक्षण गर्नुपर्छ, भ्रष्टाचार कम गर्नुपर्ने रहेछ, डेलिभरी दिनुपर्ने रहेछ, एटलिस्ट मिनिमम पनि चाहिँ अकाउन्टेबल हुनुपर्ने रहेछ है, होइन भने समय सधैँ एउटै रहँदो रहेनछ भन्ने किसिमको पार्ट चाहिँ सबैलाई सिकाएको छ, जनतालाई पनि सिकाएको छ। अब राजनीतिक दल, यसका नेता, कर्मचारी, प्रशासन, प्रहरी, आर्म फोर्सेस सबैलाई यो कुरा चाहिँ जनता जस्तो सबैभन्दा पावर कोही हो संविधान।
तर नागरिकले चाहिँ ब्यालेटमा जाने बेलामा जति बेला भोट हाल्नुपर्छ त्यति बेला चाहिँ धेरै सोच विचार पुर्याएर मात्रै हामीले भोट दिनुपर्छ भन्ने नागरिकले अहिलेसम्म पनि नसिकेको कारण चाहिँ के हो?
हजुर, अब यो भनेको स्कुलिङै हाम्रो गतिलो भएन होइन। स्कुलिङ भन्नाले राजनीतिक दल भनेको त एउटा ठुलो अभियन्ता समेत हो नि त। स्कुलिङ कस्तो समाज निर्माण गर्ने, कस्तो कार्यकर्ता निर्माण गर्ने, जनतालाई कसरी एजुकेट गर्ने, दलीय तन्त्रभन्दा कसरी माथि निकाल्ने जनतालाई भन्ने चाहिँ प्रश्न हो नि त। यो त स्कुलिङै भएन, जसरी पनि भोट हाल्नै पर्यो, पैसा तिरेर हुन्छ कि मासु भात खुवाएर हुन्छ कि, जसरी पनि ढाँटेर हुन्छ कि, मेनिपुलेट गरेर हुन्छ कि, कार्यकर्तालाई त्यही खालको एउटा चाहिँ कन्स्ट्रक्टिभ एउटा आइडियोलोजिस्ट थिङ्कर बनाउनु पर्यो कार्यकर्तालाई त। हरेक पार्टीको कार्यकर्ताले यस्तो सपना देखोस् कि यो राष्ट्रको चाहिँ म चाहिँ मन्त्री प्रधानमन्त्री बन्छु, त्यो खालको एउटा चाहिँ स्कुलिङ तयार गर्नु पर्यो नि त। त्यो वातावरण दलले दिन सक्नु पर्यो। विपक्षले समेत प्रतिपक्षले समेत चाहिँ फ्लाउरिस हुने एउटा चाहिँ इन्भाइरोमेन्टको तयार गर्नु पर्थ्यो। तर 35 वर्षमा हामीले त्यही चाहिँ चुक्यौँ नि। सोचेर हाल्नुहोस् है मत, आलोचना गर्नुहोस् भनेर चाहिँ नेतृत्वले भन्न सक्नु पर्यो। यहाँ त आलोचना गर्यो कि उता विद्रोही भयो, पार्टीभित्र होस् कि बाहिर होस्, सबैभन्दा नम्बर शत्रु नम्बर दुश्मन नम्बर 1 घोषणा हुन्छ।
आलोचक हुन्छ सबैभन्दा पहिलो दुश्मन।
पहिलो दुश्मन दलको, नेताको अथवा मन्त्रीको, प्रधानमन्त्रीको, उसको आलोचक चाहिँ सबैभन्दा पहिलो दुश्मन टार्गेट बन्नु पर्यो।
पार्टीभित्र जोगिनु छ भने यसम्यान बन्नु पर्यो।
होइन भने त दण्ड लागिहाल्छ, होइन भने भीमरावलहरू जस्तो अब जुन भीमरावलको इतिहासहरू छ नि हिजो पार्टीभित्र त्यस्ता कति छन् कति होइन। अब एमालेभित्र भीमरावल जस्ता व्यक्तित्वहरू नचाहिने व्यक्तित्व हुन्थ्यो, प्रश्न यहाँ छ नि त।
अब आज हामी आजको युवाहरूलाई हेर्ने हो भने युवाहरूले राजनीतिलाई कुनै न कुनै रूपमा विश्वास नगरेको अथवा विश्वास स्खलित हुँदै गएको देखिन्छ युवाहरूमा।
हजुर।
अहिले जेनजी आन्दोलनमा आएका केही युवाहरूलाई बाहेक धेरै मानिसहरू युवाहरूलाई सोध्ने भने मलाई राजनीतिप्रति चासो छैन नै भन्छन्। अब यो अविश्वास बढ्दै गएको हो कि अथवा नयाँ किसिमको राजनीतिको खोजी हुन खोजेको?
अब अहिलेको चाहिँ एकदमै यो जेनजी जुन आन्दोलन भयो, जसरी अहिलेको त युवाहरूमा राजनीतिक चेतना हामीले देख्यौँ होइन, अनुभव र सिक्नु धेरै बाँकी छ, तर पनि उहाँहरूमा जुन खालको एउटा सोच र चेतना छ नि हामीले देख्यौँ, त्यो हेर्दाखेरि अब अहिले चेतना आएको देखिन्छ युवाहरूमा, अत्यन्तै अब चेतना आएको। कस्तो भन्दाखेरि आफै त्यसमा चाहिँ प्रवेश नगरिकन परिवर्तन गर्नु सम्भव रहेनछ, आफै नै त्यसको चाहिँ नेतृत्व लिनुपर्ने रहेछ, आफै अगाडि बस्नुपर्ने रहेछ। राजनीति चाहिँ यो घृणाको यो गेम मात्रै होइन रहेछ, यो चाहिँ होइन फोहोरी खेल मात्रै होइन रहेछ है, यो त देश चलाउने एउटा अस्त्र रहेछ, यो चाहिँ संयन्त्र रहेछ, आफै नै त्यसमा इन्भल्भ हुनुपर्ने रहेछ, अनि मात्रै परिवर्तन गर्न सकिने रहेछ भन्ने चेत चाहिँ अहिले यो जेनजी आन्दोलनले पनि पुष्टि गरेको छ। अहिलेको पुस्तामा पनि अब यो चाहिँ यो एउटा नलेज चाहिँ यत्रो यो 35 वर्षको अन्तरालमा अचानक यो खालको एउटा त्यो चाहिँ अब आएको देखिन्छ। यसलाई हामीले एकदम पोजिटिभै लिनुपर्छ, राम्रो भएको छ।
जस्तै अब अहिले त प्रविधिको प्रयोग भनौँ न होइन, जस्तै सामाजिक सञ्जालमा चाहिँ राजनीतिक आधार भएको छ क्या कतिपय पार्टीहरूको लागि। यो सामाजिक र राजनीतिक अवस्थामा सबै कुरालाई अध्ययन गर्ने हो भने पनि सामाजिक सञ्जालमा आधारित राजनीतिक सक्रियता जुन छ नि, यो सक्रियताले लोकतन्त्रलाई चाहिँ कमजोर बनाउला कि बलियो बनाउला?
यसलाई अब मिसयुज पनि हुन दिनु हुँदैन, मिसयुज पनि हुन्छ। अब फेक न्युजको कुरा छ होइन, अब एआईको कमाल भन्ने कुराहरू छन् कतिपय। अस्ति एमालेको अब महाधिवेशन कहाँ यहाँ उमै त्यहाँ फोटोको पनि हामीले हेऱ्यौँ नि त, अब एकातिर एउटा फोटो छ साँच्चैको, अर्कोतिर फेरि अब करोडौँ मान्छेहरूको जस्तो चाहिँ फोटो देखिने खालको तोरीको दानहरू जस्तो बनाएर चाहिँ अब त्यो किन आवश्यक थियो र यस्तो यस्तो कुराहरूमा चाहिँ अब हामीले ध्यान दिनुपर्छ होइन।
फोटो, तोरीका दानाहरू जस्तो
यसलाई कन्ट्रोल पनि गर्नु पऱ्यो, सत्य पस्किने, यसलाई चाहिँ मिसयुज गर्नु हुँदैन पहिला कुरो। तर 21st सेन्चुरीमा अहिलेको अब यो एआई र जुन अब छ सोसियल साइटहरू छ, सामाजिक सञ्जाल, यो त 21st सेन्चुरीको नर्म्स हो, 21st सेन्चुरीको फाउन्डेसन भ्यालु हो र यसमा अब
टेक्नोलोजीको प्रयोग त गर्नै पर्छ होइन।
हुनैपर्छ। तर यो चाहिँ अब सामाजिक रूपान्तरणको लागि र अब सुशासन होइन, हामीले यसलाई प्रयोग गरेर समाजलाई रूपान्तरण गर्न सक्छौँ, सुशासनको लागि प्रयोग गर्न सक्छौँ, जनतालाई चाहिँ अब एजुकेट गर्न चाहिँ यसमा कामहरू गर्न सक्छौँ, पार्टीले पनि अब यसरी प्रयोग गर्न सक्छ, सरकारले यसमा चाहिँ अब कन्ट्रोलसहित होइन, मिनिमम कन्ट्रोल गरेर त्यसमा चाहिँ एउटा ल एन्ड कन्ट्रोल अब त्यहाँभित्र ल्याएर यसलाई अगाडि बढ्नुपर्छ। यो त वरदान हो नि, 21st सेन्चुरीमा वरदान भएको छ यो चाहिँ।
अब राज्यले 23 गतेको घटनालाई यहाँले राम्रोसँग हेरिहाल्नुभयो, पछि निहाल्नुभयो, पछि दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरियो होइन, सिसिटिभीका फुटेजहरू हेरियो, सबै समाचारहरू हेरियो नि त।
हजुर हेऱ्यो, हजुर
त्यो दिनको आन्दोलनलाई हेर्ने हो भने र 24 गतेलाई हेर्ने हो भने जेनजीलाई चाहिँ सकेसम्म र सम्भावना हुँदासम्म चाहिँ दबाउनुपर्छ भन्ने नीति लियो कि त्यसलाई आत्मसात गर्यो र ठिकै बाटो लियो? यहाँले चाहिँ त्यो 23 र 24 गतेलाई हेर्नुभयो भने र सरकारको पोलिसी त्यो बेलाको सक्रियतालाई हेर्नुभयो भने कस्तो पाउनुहुन्छ?
त्यति बेलाको पुरानो सरकारको अब त्यो त्यति बेलाको सत्ताको त जेनजीलाई दबाउनै पर्छ, यो उहाँहरूले आङ्कलनै गर्न सक्नु भएन।
त्यति बेलाको पुरानो सरकारको
हाम्रो सुरक्षा संयन्त्र कति कमजोर रहेछ त्यति बेलाको तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ उहाँहरूको चाहिँ सूचना खोइ यत्रो ठुलो चाहिँ अब तयारी भइरहेको रहेछ, सारा कुराहरू छन्, त्यो एउटा आङ्कलन त गर्नु सक्नु पऱ्यो नि त होइन।
गुप्तचर संस्थाहरू
त्यसो हुँदाखेरि उहाँहरूले अब 8-10 दिन अगाडि नै जेनजीहरूको आन्दोलन हुँदैछ है यहाँ चाहिँ मण्डलामा भन्ने किसिमको सबैतिर प्रचार प्रचार भएकै हो।
त्यसलाई यसरी भनिदियो भने के हुन्छ सर, जस्तै त्यति बेलाको अथवा यो देशको भनौँ न सुरक्षा प्रणाली र प्रशासनिक संयन्त्र चाहिँ कमजोर रहेछन्, जसले गर्दा यसले के गर्यो, जेनजी आन्दोलन हुनलाई सपोर्टै भयो,
हजुर त्यो त स्पष्ट छ, हो त होइन, कमजोर पनि रहेछ। फेरि उहाँहरूले के गर्नुभयो भने अहङ्कार के उहाँहरूको होइन, दुई चारजना बालबालिका आउँछन्, कराउँछन्, जान्छन्, पानी खान्छन्, जान्छन् घाममा भन्ने किसिमको त्यसलाई चाहिँ कमजोर आङ्कलन गर्ने अदृश्य उहाँहरूले हेप्नुभयो, अन्डर एस्टिमेट भयो, हेप्नुभयो, केही के चल्छ, कत्र कत्र आन्दोलन गरेर हामी आयौँ, अब यो एउटा जेनजी बच्चा बच्चीको आन्दोलनले के हुन्छ, केही पनि हुँदैन, यसो दुई चार सय यसो दुई चारजना प्रहरी जानु यताउता त्यही खालको व्यवस्था भएको त देखियो नि, त्यो त अचानक भयो।
अन्डर एस्टिमेट भयो, अन्डर एस्टिमेट भयो। अझ यस्तो क्या, जस्तै 23 गतेलाई जेनजी आन्दोलन फिक्स भएको थियो। 23 गतेको दिन सजिलै जसरी भए नि दुःखम सुखमा जान्छ, 24 गते त सामान्य अवस्था भइहाल्छ भन्ने अवस्थामा उहाँहरू जानुभयो।
भइहाल्छ भन्ने थियो। उहाँहरूको त्यही नै हो, ठ्याक्कै त्यही हो।
त्यो उहाँहरूको चाहिँ सबैभन्दा ठुलो विडम्बना के भन्यो,
त्यो चाहिँ उहाँहरूको चाहिँ आफूलाई चाहिँ यहाँले भनेपछि अन्डर एस्टिमेट भयो, सूचनाको स्रोतहरू कमजोर भयो, चुस्त रहेनछ हाम्रो। अब सबै निकायको चाहिँ कोअपरेसन हुनु पर्यो, देश त एउटा संस्थाले चल्ने होइन नि त, होइन? त्यो खालको चुस्तता पनि रहेनछ भन्ने कुरा देखियो।
त्यो नै अभिशाप बन्यो।
अवश्य 35 वर्षदेखि हामीले केही नसिकेको, होइन, करिब करिब राष्ट्र र भूगोललाई नै असफल बनाइसकेको अवस्था हो नि त अहिले हेर्दाखेरि त। त्यसको पनि त्यो चाहिँ रिफ्लेक्सन हो, होइन? देश चलाउने मान्छे चाहिँ असक्षमता, उहाँहरूको क्षमता थिएन, होइन? एउटा चाहिँ सानो कोटरीमा बसेर देश चलाउने जुन परिपाटी छ, होइन, दलीय सानो कोटरी, होइन, हुकुमै पनि सँगसँगै अहङ्कार अनि एउटा कोटरीभित्र चाहिँ बसेर डिसिजन गर्ने एउटा परिपाटी, एउटा दलको सरकार टिममा होइन, आफ्नै कोटरी सानो कोटरी, एउटा दलको सरकार भने दलभित्र विभिन्न गुट उपगुट छ नि त।
हुकुमी भन्नुहोस् न, अझ त्यति बेला एउटा टिममा पनि, विशेष गरी एउटा टिमलाई जम्मा गर्ने। त्यसो भए यसले चाहिँ के देखाउँछ त? जस्तै वैचारिक राजनीति कमजोर भएको देखाउँछ कि अब यो वैज्ञानिक राजनीति अवस्थामा पुर्याउन सक्छ र अब यो आन्दोलनले चाहिँ भन्ने देखाउँछ त? वैचारिक राजनीतिलाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ त?
अब यो चाहिँ वैचारिक राजनीतिमा त अब यसले केही उथलपुथल त पक्कै पनि ल्यायो, होइन? अब त्यो जेनजीको मागलाई डकुमेन्ट भएको पनि अवस्था छ, जेनजीको आफै अब त्यो खालको एउटा नयाँ शक्ति पनि निर्माण नभइसकेको अवस्थाहरू।
न मैले त्यो भनिनँ। जस्तै मेरो प्रश्न चाहिँ के हो भने एउटा कोठरीभित्र मात्रै बस्ने र त्यहाँ जे निर्णय आउँछ त्यसलाई चाहिँ हुकुमी शासनमा चाहिँ जसरी भए पनि लागू हुनको लागि दबाब दिने जुन परिपाटी थियो, यसले नेपालको वैचारिक राजनीति कमजोर भएको देखाउँछ कि देखाउँदैन?
हजुर, त्यो त एकदमै फ्याक्ट हो नि, होइन? एजेन्डाविहीन भएको भयो नि त त्यो त। राज्य सत्ता नै असफल अब भइसकेको अवस्था, राज्य सत्ता नै शासन प्रणाली बुझ्न नसकेको अवस्था, नेताले चाहिँ त्यो अनुसार चाहिँ नबुझेको अवस्था, होइन? यसको परिणाम त त्यही त हो नि, होइन? वैचारिक रूपमा एजेन्डा के हो त? एउटा दल, नेता, राष्ट्रको एजेन्डा के हो, के हुनुपर्छ, मुलुकको भविष्य के हो, 50 वर्ष पछाडि मुलुक कहाँ पुर्याउने भन्ने किसिमको त्यो एउटा चाहिँ जुन एउटा एजेन्डा र चाहिँ पोलिसी प्लान हुनुपर्ने हो नि, अब हो त नभएको अवस्था त हो नि। यो भनेको त वैचारिक रूपमै हामी त अब तहसनहस भइसकेको अवस्था मान्नु पऱ्यो नि त्यो त, होइन?
अब यो आन्दोलनभन्दा पछाडि तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड अहिले 16वटा पार्टीहरूका 16वटा पार्टीका अध्यक्षहरूलाई जम्मा गरेर नयाँ पार्टी पुनर्गठन गरेर देश दौडामा हुनुहुन्छ। एउटै पार्टीभित्र 16-16वटा अध्यक्ष राखेर अब भएको निर्वाचनले भोलि भागभन्डाको राजनीतिलाई प्रश्रय दिन्छ कि दिँदैन?
त्यो त 100% उहाँहरूको त अब यसो छ नि, अघि मैले सुरुमा पनि भने कि अब त्यत्रो ठुलो सङ्घर्ष गरेर आएको भन्नुभएको छ माओवादी केन्द्र, त्यो विघटन गर्नुभयो, होइन? एउटा त्यो इतिहास, त्यो सशस्त्र द्वन्द्व, अब जनयुद्ध त्यो सकियो, अब अहिले त सकियो त, त्यो गलत रहेछ भन्ने कुरो त उहाँले यो आफ्नो पार्टीले विसर्जन गरेपछि नि बुझियो नि त कुरो।
इतिहास, माओवादी नाम त आफैमा इतिहास हो नि त्यति बेला।
के को लागि थियो भने त हामीले प्रश्न उठाउनु पऱ्यो नि त, पऱ्यो कि परेन?
तर माओवादी नेताहरू यसलाई के भन्नुहुन्छ भने एउटा प्राविधिक विषय मात्रै हो, होइन?
होइन, त्यस्तो होइन, त्यो होइन, होइन, यसो भइरहेको हजुर,
हामी जे जे चाहन्थ्यौँ, हामी जे को लागि 10 वर्ष जनआन्दोलन लड्यौँ त्यो फल प्राप्त हुन सकेन। त्यसको लागि हाम्रो यो अहिले नामबाट माओवादी हटाउनु पर्ने एउटा प्राविधिक विषय मात्रै हो, हामी मौलिक चाहिँ त्यही पार्टी हो भन्नुहुन्छ कि?
होइन, यसो छ, त्यो नगर्ने।
यसलाई विश्वास गर्ने कि नगर्ने?
त्यो त उहाँले अब एकदम बोझ भइरहेको थियो त्यो पार्टी, त्यो भारी कहाँ बिसाउँ भइरहेको थियो, कसरी बिसाउँ भन्ने किसिमको थियो। माओवादी केन्द्रको नाम फेर्ने कुरा त समाजवादी राख्ने भनेर धेरै वर्ष भइसक्यो नि यो कुरा भएको त। अहिले अब कसरी त्यसलाई पिस ल्यान्डिङ गर्ने, कसरी नाम चेन्ज गर्ने, कसरी अगाडि बढ्ने भन्ने उहाँहरूलाई समस्या थियो। अहिले यही मौकामा अब प्रचण्डजी त्यो समूहले अब नाम र भारी बिसाएर अब उहाँहरू अब साइडमा लाग्नुभयो। अब त्यो जुन अहिले एउटा समूह 16 दलको केही अब समूह बनेको छ, अब त्यो दलभन्दा पनि यो चाहिँ अब वृद्ध आश्रम जस्तो, एक वृद्ध नेताहरूकै एउटा सानो क्लब जस्तो भनेर अहिले बुझ्नु पर्यो। किनकि नेताहरू मात्रै हुनुहुन्छ, अब नेताहरू मात्रै हुनुहुन्छ त्यहाँ सबै हेर्दाखेरि पुरानो 35 वर्षदेखि शासन सत्तामा बसेका सबै नेताहरू त्यही जम्मा भएका छन्। कोही पूर्व मन्त्री छन्, मन्त्री छन्, पटक पटक सांसद भएका छन्, अब जनताबाट धेरै टाढा भइसकेका, अस्वीकृत भइसकेका अबहरू छन्। अब उहाँहरूबाट अब त्यो निकास केही पनि हुँदैन। अघि मैले भने नि वृद्धहरूको एउटा चाहिँ वृद्ध नेता नेतृत्वहरूको एउटा चाहिँ अब क्लब एउटा सामान्य एउटा सानो क्लब जस्तो मात्रै हो।
सङ्गठन बन्यो, क्लब बन्यो,
अब राष्ट्रले निकास दिँदैन उहाँहरूको कुराहरूलाई।
आशा गर्न सक्ने ठाउँ खासै यहाँले देख्नुहुन्न।
अब छैन हुँदैन, त्यो त सम्भवै छैन। किन भन्दाखेरि उहाँहरू त टेस्टेड भइसकेको व्यक्तिहरू हुनुहुन्छ नि त। अभिभावक भएर आनन्दसँगले एउटा करारमा गएर बरु बस्दाखेरि नै हामी सबैलाई फाइदा हुन्छ।
हरेक पार्टीको शीर्ष नेताहरूमा हेर्ने हो भने म अभिभावक भएर एउटा सम्मानित जीवन बिताउँछु भन्ने भन्दा किन सक्रिय राजनीतिमा नै अहिलेसम्म मैले नगरेपछि अरूले गर्न सक्दैनन् भन्ने यो भावनाको विकास चाहिँ कसरी भयो सर?
अब यो चाहिँ अब हाम्रो सिस्टम बस्नु नसकेको, संविधान कानुन पनि त्यही खालको छ, सुरुमै तोक्न पर्थ्यो।
यसको दोषी चाहिँ के हो?
एउटा म के उदाहरण दिन्छु भने अमेरिकाको संविधान भनेको त यो त झन्डै 200 वर्ष भयो नि होइन, 1884 बनेको अहिलेको संविधान होइन। जर्ज वासिङटन चाहिँ प्रथम राष्ट्रपति त्यहाँको स्वतन्त्र भएपछि, कति महत्त्वपूर्ण बुझ्नुहोस् है, जर्ज वासिङटन चाहिँ प्रथम राष्ट्रपति, संविधान त्यही समूहले लेखो। चाहेको भए नि जर्ज वासिङटन बाँचुन्जेल राष्ट्रपति हुन सक्थे। भिजन कति खतरा छ त्यति बेलाको। उहाँले संविधानमै के लेखिदिनु भयो भने उहाँहरूले त्यस्तो समूहले कुनै पनि व्यक्ति दुईचोटिभन्दा बेसी राष्ट्रपति हुन नपाउँ, अहिले पनि यथावत छ त। कत्रो भिजन रहेछ। हामी 21st सेन्चुरीमा अहिले के गरेको छौँ भने यसमा रुमलिएको छ, जेन्जीले आन्दोलन गर्नु परेको छ, मैले बोल्नु परेको छ। ए बाबा, एउटा व्यक्ति दुईचोटिभन्दा प्रधानमन्त्री नबनौँ, प्रधानमन्त्री बनिसकेको मान्छे राष्ट्रपति बनि नलैजाउँ होइन। सिभिल सोसाइटी जो कर्मचारी प्रशासनबाट टप लेभलमा पुगेका कर्मचारीहरूलाई आयोगमा नलैजाउँ, राजदूत नबनाउँ, फिल्टर गर्दै जाउँ। एउटा व्यक्ति दुईचोटिभन्दा चाहिँ सांसद नबनाउँ, दुईचोटिभन्दा मन्त्री नबनाउँ। यस्ता यस्ता कुरा त हामीले पटक पटक बोल्दै आएको कुरा हो नि त।
तर यो सुन्दा नमिठो लाग्ला होइन, घरले जाजा र वनले आइज आइजो भन्ने उमेरका नेताहरू अहिले पनि शक्ति र सत्ताप्रतिको आसक्तिलाई चाहिँ हामीले कसरी हेर्ने?
अब यो चाहिँ अब सत्ताखोर मनस्थिति, आफ्नै सेन्टरमा मुलुक घुमोस्, यो एउटा अमल पनि होला। संविधान र कानुनले यो कुरालाई चाहिँ बार गरिदिएको भए त यो अवस्थै आउँदैन थियो नि त। अब ओलीबाले योभन्दा अगाडि यो विधान अधिवेशनमा के गर्नुभयो, आफूलाई हुँदाखेरि 70 वर्ष हद, अरूलाई हटाउन 70 वर्ष हद पहिले लगाउनु भयो, आफ्नो पाला आएपछि त्यो हद हटाउनु भयो। हेर्नु चाहिँ उदाहरणको लागि
र उहाँले आवश्यकता भनिदिनु भयो।
आफू अनुकूल मुलुक र समाज व्यवस्था
तर यो इतिहासले यो कुराको अध्ययन गर्छ कि गर्दैन होला?
त्यो त गर्नै पर्छ, गरिहाल्छ, इतिहासमा रेकर्डेड हुन्छ।
किनभने अहिले त उहाँ हुनुहुन्छ, उहाँले ठिक भनिराख्नु भएको छ।
हो हो त, हो
कुनै बेला इतिहास लेख्दा त पुष्पलालकोले के गर्नुभयो त्यो इतिहास नि लेखिएको छ, मदन भण्डारीले के गर्नुभयो त्यो इतिहास पनि छ नि होइन।
लेखिएको छ। हो अहिले त एकदम
केपी ओलीले चाहिँ आफ्नो स्वार्थको लागि के गर्नुभयो भन्ने कुरा नि त इतिहासमा त लेखेला नि होइन।
त्यो इतिहासमा त्यो लेखिन्छ, लेखिएको छ। अहिलेको टेक्नोलोजी त्यो त झनै अब अप टु डेट छ, मान्छेको हातमा न्युजहरू पुगेको छ होइन, परिदृश्य त चेन्ज भएको छ नि त, यो त 21st century हो नि त। त्यसो हुँदाखेरि अर्कै एउटा डर के पनि छ भने उहाँहरूलाई सत्तामै बसी, म भनिदिइहाल्छु ल स्पष्ट, सत्तामै बसिरहनु पर्ने एउटा आवश्यकता के छ भने अपराध गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, अकुत सम्पत्ति चाहिँ कमाइएको अवस्था छ, ठाउँ ठाउँमा मुद्दाहरू दर्ज भएको छ, मुद्दाहरू अब हाल्दैछन्, हामी हाल्दैछौँ, अरूले लाँदैछन्। त्यसो हुँदाखेरि सत्तामा बसिरहनु पर्ने एउटा परिस्थिति चाहिँ डर पनि हो होइन।
जोगिनको लागि पनि छ।
भोलि कथाङ्कालले सत्ता बाहिर हुँदाखेरि त हाम्रो समाज भनेको फेरि बलेको आगो ताप्ने समाज हो, बलेको आगो होइन, तातो आगो ताप राप तापै चाहन्छ नि सबैले। भोलि अब सत्तामा नभए पनि दलको अध्यक्षसम्म चाहिँ बनिरहनुपर्छ है। राजनीतिक दल पनि छुट्टै सत्ता हो नि एउटा, त्यहाँको पदाधिकारी पनि सत्ता हो नि त। सत्ता दुई किसिमको हुन्छ, एउटा राष्ट्रको सत्ता, अर्को पार्टीभित्रको सत्ता। उता नमिले पनि यता पार्टीभित्रको सत्तामा चाहिँ होल्ड गरिरहनुपर्छ है।
त्यसले गर्दा भोलि गठबन्धन गरेर जोगिन नि सकिन्छ होइन।
त्यसो होइन, गठबन्धन मात्रै होइन, भोलि चाहिँ के भन्दाखेरि त्यस्तो आपत आइराख्दाखेरि दलले बोक्ने भयो नि त। हाम्रो राजनीतिक दल भनेको सत्य असत्य छुट्याउँदैन, आफ्नो भनिसकेपछि सधैँ चोखो, जतिसुकै अपराध गरे पनि निर्दोष। जस्तै एउटा चाहिँ यो पोखरा विमानस्थलमा को काण्डमा चाहिँ भीम आचार्य नाम ठ्याक्कै बिर्सेँ मैले, उहाँ पनि त मुसिनु भएको छ।
बेमाचार्य
ओलीबाले तत्काल तुरुन्तै के बोलिदिनु भयो, उहाँ निर्दोष हो भनिदिइहाल्नु भयो। उहाँ अदालत हो। ल, एउटा प्रक्रियामा गएर क्लिन चिट लिने, दोषी निर्दोष भन्ने कुरो भोलि अदालतमा हुन्छ, अदालतले बोल्नु पर्यो, एउटा प्रक्रियामा गएर हुन्छ।
अदालतले बोल्नुपर्ने कुरा।
पार्टीको नेतृत्वले आफ्नो कार्यकर्ता कतै मुस्लिम निर्दोष भन्नु मिल्छ? यस्तो खालको मनोग्रन्थीबाट यो देश बिग्रेको छ। त्यसमा मेरो गम्भीर असहमति छ।
अब जस्तै जेनजी आन्दोलनका मुद्दाहरूलाई गम्भीर रूपमा लिएन भने यसले फागुन 21 गते त निर्वाचन घोषणा त भइसकेकै छ, त्यो निर्वाचनलाई चाहिँ कसरी असर पार्छ होला? के असर पार्दैन?
अब सहमति भइसकेको अवस्था छ जेनजी आन्दोलनको यो जुन मागहरू होइन। अब यो त अब एकदम कतिपय कुराहरू दूरगामी असर राख्ने खालका पनि छन् होइन। कतिपय निर्वाचनभन्दा अगाडि नै त्यसलाई चाहिँ अब इन्फोर्स गर्नुपर्ने सकिने कुराहरू छन्। संविधान संशोधनको कुराहरू, अरू कुराहरू त संसद पनि फेरि चाहिन्छ, त्यो निर्वाचन पछाडि गर्नुपर्ने अवस्थाहरू छ।
तर म के भन्छु भने यो त राष्ट्रिय चाहिँ एउटा सहमतिको डकुमेन्ट हो, यो चाहिँ यसले दूरगामी असर राख्छ र सबैको एउटा यो साझा एउटा चाहिँ डकुमेन्ट मागको रूपमा चाहिँ अपनत्व लिएर यसलाई चाहिँ अब अगाडि बढ्नुपर्छ, जस सबैले यसलाई पालन गर्नुपर्छ।
निर्वाचन आयोगमा अहिले हेर्ने हो भने 141वटा दलहरू दर्ता भइसकेछन्।
हजुर, छ।
अब सबैले चुनाव त लड्ने नै होला। अब कतिपयलाई त चुनावमा जित्दिनँ भन्ने थाहा छ, तर अध्यक्षज्यू बन्नको लागि पार्टी दर्ता गराएकाहरू छँदैछन्, यो हामी सबैलाई थाहा छँदैछ होइन। यो तर केही शक्तिहरू नयाँ उदय हुन सक्ने सम्भावना यो जुन पृष्ठभूमिमा चुनाव हुँदैछ, निर्वाचन हुँदैछ, यो पृष्ठभूमिलाई अध्ययन गर्ने हो भने नयाँ शक्तिको उदय हुने सम्भावनालाई नकार्न सकिन्छ कि अब यो हुन पनि सक्छ?
नयाँ शक्तिको उदय हुनको लागि त समग्रमा यस्तो त्यस्तो एउटा दल आउनु पर्यो। टुक्रा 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 भएको छ नि त 141 दल। हर्क साम्पाङ अब कुलमान घिसिङ, बालेन शाहहरू यसरी डिभिजन भइरहनु पर्ने जरुरत थिएन। यस्तो एउटा शक्ति एक ठाउँमा आएर अब त्यो एउटा माहौल बनाइदिने बन्छ, बन्यो भने होइन, एक ठाउँमा आइदिनु पर्यो, भोट कास्ट गर्ने ठाउँ त हुनु पर्यो नि त, कहाँ हाल्ने त होइन।
जनताले आधार विश्वास गर्ने आधार बनाउनु पर्यो नि होइन?
उहाँहरू यो नयाँ जुन शक्ति भनेको छ नि अहिले परिदृश्यमा आएको, उहाँहरू चाहिँ एक ठाउँमा आइदिने अझै पनि अब समय छ। उहाँहरू आइदिनु भयो भने ठुलो राष्ट्रिय शक्ति बन्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि पर्छ। यसमा यो शक्तिहरू 5-7वटा दलहरू छन् नि, यो टुक्रा टुक्रा भएर हर्क साम्पाङ पूर्वतिर कुद्दै हुनुहुन्छ, कुलमान सिंह उज्यालो बोकेर कतै हिँड्दै हुनुहुन्छ। यसरी चाहिँ शक्ति उदय हुँदैन, यसरी छिन्न भिन्न हुन्छ। हर्कले 10 सिट ल्याउला, कुलमानको पार्टीले 10 सिट ल्याउला, अरूले ल्याउला, होइन? कहाँ छ त खै?
तर प्रथम दल त बनिँदैन, त्यसले राजनीतिमा केही प्रभाव पार्दैन।
अनि बन्दैन त्यसरी। राजनीति अनि प्रभाव के पार्छ भने यसले चाहिँ पार्ने कुरा चाहिँ नेगेटिभ असर के हुन्छ भने अब 10वटा दल मिल्दाखेरि पनि भोलि चाहिँ सरकार नबन्ने अवस्था आयो भने के हुने? यो मिनिङफुल भयो कि भएन? त्यसो हुँदाखेरि यो नयाँ शक्ति भन्नेहरू एक ठाउँमा आउनु पऱ्यो, एउटा प्लेटफर्म दिनु पऱ्यो, होइन? आफू नै आफै नै सर्वस्व हुने, आफै अध्यक्ष हुन्छु, आफै खान्छु, मै प्रधानमन्त्री हुँ भन्ने खालको त्यो एउटा त्योबाट चाहिँ त्यो मेन्टालिटीबाट एकचोटि उहाँहरूले ब्याक भइदिनु पऱ्यो, सेक्रिफाइस हुनु पऱ्यो। बृहत एउटा राष्ट्रिय सहमतिमा त्यो एउटा चाहिँ त्यो छाता सङ्गठन आउनुपर्छ। त्यो भयो भने परिदृश्य छुट्टै हुन्छन्, यसको मिनिङफुल हुन्छ, परिणाम पनि पोजिटिभ हुन्छ। अब होइन भने त के भन्दाखेरि अहिलेकै अवस्थामा निर्वाचन हुने भने त अब पुरानै दलहरूकै अब उहाँहरू त यो 23-24 को आन्दोलनले त्यो विध्वंसले उहाँहरूले अलिअलि यसो धुलो लागेको थियो, यसो टकटकाएर उहाँहरू त उठिसक्नु भएको छ, होइन?
टक्टकी है, आफ्ना कार्यकर्ता छन्।
कार्यकर्ता उहाँहरू त अब मुठभेडको लागि तयारी भइसक्नुभयो। ओलीवाले पटक पटक भन्नुभएको छ त
यो जे निर्णय गर्नु पर्थ्यो आन्दोलन भएको 2 दिन 3 दिनभित्र निर्णय भइसकेको भए।
हो, त्यो त त्यति बेला यो सरकार बन्नुभन्दा अगाडि नै यो जेनजीको यो चाहिँ गर्नु पर्थ्यो, होइन? पक्रिने मान्छेहरूले पक्रिसक्नु पर्थ्यो, कारबाहीको दायरामा ल्याइसक्नु पर्थ्यो। अब सारा कुराहरू छन् त्यति बेला, अब त्यो छुट्टै परिस्थिति थियो। अहिले पनि समय त केही पनि बिग्रेको छैन। त्यसो हुँदाखेरि अघि मैले यस्तो भन भने यही अब पुरानै दलहरूकै अब वर्चस्व बढ्ने, उहाँहरूकै हालिमाली बढ्ने र त्यो पुरानै अनुहारहरू देखिने। अब एमाले अध्यक्षमा ओली नै अब आउने कन्फर्म जस्तै उहाँले विभिन्न तिकडम गरेर पनि अब यो घोषणा हुनु मात्रै बाँकी जस्तो लाग्छ मलाई। अब शेरबहादुर देउवा फेरि अन्तिम पटक लड्छु भनेर चाहिँ उहाँले घोषणा गरिसक्नुभयो, अन्तिम पटक चुनाव लड्छु भनिसक्नुभयो। अब आर्जु देउवा पनि अब उता चाहिँ रेकमेन्ड भइसक्यो कताबाट जुन होइन। अब सबैको त अनुहार त त्यही पुरानो त छ नि, जति पनि अहिले बाहिर आएको छ।
अब आज हामी 82 सालमा छौँ।
हजुर,
आजको एक दशक पछाडि करिब करिब 92 सालतिर हामीले यसो फर्केर हेऱ्यौँ अहिलेको जेनजी आन्दोलनलाई भने इतिहासले यो दिनलाई कसरी सम्झेला?
अब यो चाहिँ अत्यन्तै अब यो स्वस्फूर्त, होइन, अनौठो खालको, होइन, यो परिकल्पना भन्दा बाहिरको यस्तो खालको विद्रोह पनि हुँदो रहेछ है, होइन? शासक सत्ता र सत्ताधारीहरू अकाउन्टेबल भएन भने यस्तो खालको एउटा विद्रोह पनि हुँदो रहेछ है। यो चाहिँ अनौठो खालको, होइन? यो त पोजिटिभै हो नि त। विध्वंस हुनु चाहिँ गलत थियो, जुन विध्वंस भयो, डिस्ट्रक्सन भयो, त्यो त्यसलाई त हामी स्वीकार गर्नै सक्दैनौँ। मान्छे मारिएको छ त्यो कुरा स्वीकार गर्न सक्दैनौँ। तर अब जसरी एउटा विद्रोहको आवाज उठ्यो, अब त्यो चाहिँ अब इतिहासमा एकदम अकाउन्टेबल भएन।
भ्रष्टाचार विरुद्धको आक्रोश।
सत्ता र सत्ताधारीले बाटो बिराएको अवस्थामा के केसम्म हुँदो रहेछ, होइन? तासको घर कसरी ढल्दो रहेछ, तासको घर थियो रहेछ नि त्यो त। 24 घन्टामा नै कसैको चाहिँ कुनै एउटा सत्ता ढल्छ, त्यही पनि अब नेपालकै सबैभन्दा स्ट्रङ गभर्मेन्ट भनिएको छ, 2/3 दुईवटा लार्जेस्ट दलले मिलेर बनाएको अब सरकार थियो होइन। भनेपछि त्यो तासको घर रहेछ नि त, फाउन्डेसन त केही पनि रहेनछ, बाहिर देखावटी मात्रै रहेछ।
बाहिर बोल्दा जसरी बोले पनि, जस्तै शेरबहादुर देउवा विशेष गरी अझ केपी ओलीले जसरी बोले पनि भित्रभित्र चाहिँ हामीले गर्न नसकेको हो भन्ने एउटा पश्चाताप बोध चाहिँ छ कि छैन होला?
त्यो त 100% छ नि सत्य त यसो होइन।
किन त्यो बोल्न सक्नु भएको छैन क्या?
अब सत्य त सत्य के हो भन्ने कुरो त त्यो व्यक्ति अथवा मेरो बारेमा मलाई जति थाहाहरूले हुँदैन, सत्य त भित्र छ नि त होइन। अब विभिन्न बाध्यताहरू छन् त्यसमा, अहङ्कार होला होइन, अब मै ठिक भन्ने किसिमको त्यो खालको इगो अब होला त्यो होइन। अब कतिपय अवस्थामा त्यसलाई अलिकति नाटक पनि गर्नुपर्ने होला होइन, अब पार्टीभित्र कार्यकर्ताहरूलाई होल्ड गर्नुपर्ने होला, स्ट्रङ देखाउनु पर्ने अवस्थाहरू होला। जसरी अहिले ओलीबाले बोलिरहनु भएको छ नि, त्यसरी विभिन्न किसिमको चाहिँ सङ्गठन बनाउनु भयो, भोलिन्टियर फोर्स बनाउनु, युथ फोर्सले अगाडि बढाउनु भयो, सारा कुराहरू छन्। अब त्यो गर्नुको मतलब त होइन, त्यसको अर्थ के भन्दाखेरि अब आफूले अलिकति स्ट्रङ पनि देखाउनु पऱ्यो नि त, म डराएको छैन, कसले सक्छ मलाई भने त्यो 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 छ नि, भनेपछि अब त्यसको अर्थ त्यही त हो नि। त्यसमा अब आफ्नो लागि पनि र कार्यकर्ताले नि होल्डमा राख्नु पऱ्यो, यही मान्छेले यसले देश साक्छ है भन्ने एउटा त्यो चाहिँ भनौँ न त्यो सिउडो के भन्छ त्यसलाई, त्यो नक्कली त्यो होइन, त्यो खालको एउटा चाहिँ अब त्यो आत्मविश्वास पनि, अब नक्कली आत्मविश्वास पनि देखाउनु पऱ्यो होइन।
होइन, म नै सकिएँ भनिसकेपछि त भएका कार्यकर्ता पनि यता र उता छिन्न र भिन्न भइहाल्छन् नि होइन?
सक्यो सक्यो ओ उहाँहरूको आफ्नै बाध्यता पनि होला।
त्यो कार्यकर्ता जोगाउन नि पर्यो नि।
होइन, सबैभन्दा ठुलो कुरो कार्यकर्ता जोगाउने अहङ्कार र आफ्नै अस्तित्वको कुराहरू पनि छ नि, आफ्नै अस्तित्व यस्तो अवस्था छ, फेरि यो गरिन भने त होइन भोलि अब सबै कार्यकर्ताले छोड्छ, आफूले एक्लै बनिन्छ, फेरि विभिन्न कानुनहरू लाग्नेसम्म जेल जानै पर्ने अवस्थाहरू आउला, त्यति बेला एक्लै परिन्छ, बुढेसकालमा दुःख पाइन्छ कि भन्ने किसिमको सोच त पक्कै पनि छ नि।
यो जुन आन्दोलन भयो नि र अहिले 3 महिनाको बिचमा जे जस्ता परिघटना र घटनाहरू घटे नि, योलाई एनालाइसिस गर्ने हो भने आन्दोलन सफल भएको कि असफल भएको, अथवा यसले सन्देश के दियो?
अब यो चाहिँ आन्दोलन एक किसिमको अहिलेको सरकारको क्रियाकलापहरू यसो हेर्दाखेरि होइन, अब जेनजीको यो डकुमेन्ट पहिले नै भइसक्नु पर्थ्यो, किन यत्रो बेर गरियो? हिजो अस्ति फेरि 3 महिना पछाडि अचानक अब यो मन्त्रीमण्डलको विस्तार गर्नुपर्ने आवश्यकता थियो कि थिएन? अचानक के फेरि बिना बहस शपथ लिनुभन्दा 2 घन्टा अगाडि मात्रै मान्छेले थाहा भयो अब यो होइन, सारा कुराहरू छन्। यसो हेर्दाखेरि अहिलेको सत्ता पनि नागरिक सरकार भनिएको छ नि, अब जेनजीको आन्दोलन र त्योप्रति त्यति सिन्सियर नभएको हो कि।
होइन, आन्दोलन चाहिँ आफैमा सफल कि असफल त?
अब यसलाई अब एउटा परिवर्तनको हिसाब, परिवर्तन र अब अर्को एउटा सेट निर्वाचन मात्रै गराउने हो भने त कसरी सफल भन्ने र होइन। अब सुशासनका कुराहरू छन्, त्यसमा सारा कुराहरू छन्। अब सबैभन्दा पहिलो कुरो त त्यो जेनजीसँग भएको सम्झौता कसरी भविष्य बाटोमा एड्रेस हुन्छ होइन, यसले रिथिङ चाहिँ पक्कै पनि गर्नु बाध्य बनायो सबैलाई, हरेक तह र तब्कामा, नेता नेतृत्व दल, अब सिभिल सोसाइटीदेखि लिएर नेपाली जनतामा पनि एक किसिमको अब त्यो खालको रिथिङ गर्नुपर्ने रहेछ है। भोट त महत्त्वपूर्ण रहेछ होइन, राजनीतिक दल भोटिङ कास्टिङ भोट अथवा चाहिँ भनौँ न एउटा सांसदलाई सिलेक्सन गर्नु भनेको त आफ्नै भविष्य पनि निर्माण गर्नुपर्छ भन्ने कुरो त्यो चेत पनि छ आयो जनतामा होइन। अलिकति राजनीतिक रूपमा नेपाली जनता यसले आँखाहरू खोलेको अवस्थाहरू पक्कै पनि छ, यसले बहसमा पनि ल्यायो। त्यसो हुँदा अब हो त परिदृश्य हेर्दाखेरि त यसलाई सफलै मान्नुपर्छ।
अहिलेको राजनीतिलाई चाहिँ यो आन्दोलन चाहिँ सुध्रिनको लागि चेतावनी हो कि यो परिवर्तनको अन्तिम आशा हो?
अब यो चाहिँ अब सुध्रिनको लागि चेतावनी, सुध्रिनको लागि सुध्रिन पनि परिवर्तनको एउटा परिवर्तन जगाउने एउटा अस्त्र पनि बन्यो।
सुध्रेर
यो चाहिँ परिवर्तन त हुनैपर्छ, परिवर्तन नभइकन हुँदैन, आफूले चेन्ज गर्नै पर्छ र सँगसँगै सुध्रिनु पर्ने रहेछ है।
सुध्रेको चाहिँ देख्नु भएको छैन।
अब त्यो चाहिँ अब अहिलेसम्म यो अघि मैले भने त आत्मसमीक्षा गरेर अगाडि बढ्ने हो नि त, यत्रो ठुलो घटना भयो होइन, हाम्रै कारणले त भएको हो यो त भने त्यति त स्वीकार्नु पऱ्यो नि त। अब कुनै पनि नेता नेतृत्व राजनीतिक दल अब यसमा चाहिँ हाम्रो के, हामीले के गर्यौँ र हाम्रो दोष के छ र हामीले के गर्यौँ र भन्ने किसिमले हाम्रो गल्ती छैन भन्ने हिसाब किताबले उहाँहरूले यसलाई सुध्रिने सङ्केत चाहिँ कतै पनि देखाउनु भएको छैन। ओलीबाकै कुरा हेर्नुहोस्, त्यस्तो लार्जेस्ट पार्टी अहिले उहाँले पटाकोट भन्नुहुन्छ, आयोगमा पनि जान्न भन्नुहुन्छ, अब बयानमा पनि जान्न भन्नुहुन्छ, मान्दै मान्दिनँ भन्नुहुन्छ होइन।
अब अहिले
अब चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छे फेरि अब प्रधानमन्त्रीको लाइनमा अब प्रोजेक्सन गर्नुभएको छ, एमालेको अब नयाँ चाहिँ अध्यक्ष भएर आउनुहुन्छ, सारा कुराहरू छ होइन। उहाँ जतिको मान्छेले त्यसरी बोलिरहनु भएको छ।
एउटा गजबको घटना सुन्नुहोस् न, जस्तै के भयो भने जति बेला केपी ओली जेनजी आन्दोलनभन्दा पछाडि केपी ओली र शेरबहादुर देउवाजीको भेट भएको थिएन नि, त्यति बेलासम्म नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको पक्षमा नजाने निर्णय गरेको थियो होइन, निर्वाचनमा जाने निर्णय गरेको थियो।
निर्वाचन थियो, निर्वाचनै थियो।
तर महामन्त्री र अरू पदाधिकारीहरूलाई थाहा पनि नदिकन प्रमुख सचेतकलाई लिएर उहाँ जति बेला केपी ओलीलाई भेट्नुभयो त्यसको भोलिपल्ट अदालत जानुभयो र संसद पुनर्स्थापना, यसको राजनीतिक अर्थ के हुन्छ?
यसको भनेको अब त्यहाँ भित्र मौखिक भए पनि केही कुराकानी भयो,
प्रधानमन्त्री तपाईँ नै हो,
तपाईँ नै हो। फेरि अब चुनावी गठबन्धनदेखि लिएर सत्ता साझेदारीको अब पासा अब ओलीबाले फालिदिनु भयो।
नत्र अरू आयो भने हामीलाई सिद्ध्याउँछन् भन्ने डरको कुरा नि भयो होला है।
त्यो होइन होइन, दुवैजना सबैतिर मुद्दै मुद्दा छ। अघि मैले भने त हामी सत्तामा बसेर नै हामीले सिद्धाउँछन्, त्यसो हुँदाखेरि हामी मिल्नुपर्छ, यसरी अगाडि बढौँ। संसद पुनर्स्थापना लिएर
तपाईँलाई ज्योतिषले 7 पटक भनेको छ, त्यो तपाईँ प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ होइन?
होइन तपाईँले पुऱ्याउनुपर्छ, तपाईँको हुन्छ, म छु, म सहयोग गर्छु। हिजोको सम्झौता अहिलेसम्म खारेज भएको छैन हाम्रो भनेर त्यहाँ बोल्ने काम भयो। हिजोको सम्झौता छ नि,
अझ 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 यसरी भनौँ न, मलाई गिरिबन्धुबाट चाहिँ डुबाउलान् जस्तो छ, तपाईँलाई भुटानी शरणार्थीमा डुबाउलान् आर्जुदीलाई, अरू धेरै छँदैछन्।
छ अरू कति हो, अरू पनि छन्, अरू पनि छ, अरू धेरै छन्।
अब हामी नमिल्यो भने त हामी त सकिन्छौँ यार भन्नुभयो क्या हो,
होइन, त्यो त एकदम 100% हो।
होइन?
हिजोको जुन उसको ओलीबाको पछाडि उहाँको पालो आउँदै थियो त्यो सम्झौता यथावत छ। संसद पुनर्स्थापना भएको खण्डमा तपाईँ नै अब प्रधानमन्त्री बन्ने तपाईँको पालो हो, हिजोको सम्झौतालाई काम गरेर अगाडि बढौँ भनेर उहाँलाई पनि अब उहाँकै लाइनमा लानुभयो। र केही एउटा समूहलाई लिएर फेरि के भन्नुहुन्छ भने जुन यो छ नि, जुन त्यो उहाँहरू रिट लिएर जानुभयो त्यो भनेको फेरि त्यहाँभित्रको गुटको चाहिँ एउटा चाहिँ परिणाम समेत हो। त्यहाँको ठुलो समूह चाहिँ निर्वाचनै जानुपर्छ भनेको अवस्था। अब देउबा समूह संस्थापन पक्ष भन्छ, उहाँहरूको एउटा समूह चाहिँ अब त्यतापट्टि चाहिँ गएर उहाँ जानुभएको छ। तर त्यसले कुनै तात्विक असर पुर्याउँदैन, किनकि मेरो धारणा के भन्नुहुन्छ भने संसद पुनर्स्थापनातिर लागेर फेरि हामीले उल्टो बाटो यात्रा गर्नु हुँदैन। अदालतले पनि अब यो राष्ट्रको यो चेन्ज एउटा सेन्टिमेन्ट आएको छ, त्यसलाई चाहिँ अब आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
तर अदालतलाई हेर्ने हो भने नेपालको अदालतलाई त्यति धेरै विश्वास गर्न नपर्ने ठाउँहरू चाहिँ खासै देखिएको छैन।
हजुर हजुर होइन, अब अदालतले पनि संयम त अपनाउनुपर्छ होइन। अब नेपाली नै न्यायाधीश पनि नेपाली नै हो होइन। अब होइन, नेपाल राष्ट्र हामी सबैको हो, त्यसो हुँदा देशलाई सबैभन्दा राम्रो के हुन्छ त्यतापट्टि लाग्नुपर्छ। अब कानुन अब भनौँ न त्यो विशेष परिस्थितिमा चाहिँ अब बनेको अब यो सरकार हो, त्यो 24 गते 25 गतेको अवस्थालाई हेरेर आवश्यकताको सिद्धान्त अनुसार त्यति बेला संविधान के कानुन के भन्ने कुरा पनि थिएन, एउटा आवश्यकताले त्यो बनेको कुरा छ। र यसलाई सबैले अब मिलेर होइन, यो त राष्ट्रिय सहमतिको राष्ट्रिय मेलमिलापको बेला हो यो त। यसमा सबै अब राष्ट्रको दल नेता नेतृत्वदेखि लिएर पुरानो नयाँ भन्दा पनि राष्ट्रलाई माथि राख्नु पर्यो र एकदम राजनीति साँगुरो राजनीतिक सोचभन्दा माथि उठेर काम गर्नुपर्छ। र निर्वाचन नै अब अन्तिम विकल्प भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। बरु के छ भन्दाखेरि पुरानो दलहरूलाई अब मुख देखाउने गाह्रो भयो, जनतामा जाने गाह्रो भयो, नैतिक रूपमा हामी तल पऱ्यौँ, बरु अलिकति बढाउँ समय होइन। राष्ट्रिय सहमति बृहत राजनीतिक सहमति त गर्न पाइन् बृहत रूपमा होइन, बरु जेठसम्म सारौँ अलिकति, बरु चाहिँ सर्वपक्षीय सरकार बनाऊँ, जेनजी सहित नागरिक समाज राजनीतिक दलका केहीहरू मिलेर बनाऊँ। संविधान पनि त्यही हो, संविधान भनेको पनि राजनीतिक सहमतिको एउटा बृहत एउटा दस्तावेज त हो नि होइन। राजनीतिक सहमति बरु त्यो गर्न सकिन्छ र निर्वाचनभन्दा बाहिर गयो भने चाहिँ फेरि यसले चाहिँ यो जेनजीको यो म्यान्डेट र जेनजीको त्यो डकुमेन्ट त्यो त्यत्रो मान्छे मारियो ती शहीदहरूको अपमान गर्नु समेत हुन्छ, त्यही पहिलाकै अवस्थामा फर्किनुहुन्छ यो संसदको पुनर्स्थापना भयो भने। त्यसो हुँदा सबैले त्यसलाई चाहिँ अब खारेज गरेर एउटा सहमति गरेर निर्वाचनमा फोकस गर्नुपर्छ। बरु 2-4 महिना ढिला होस् होइन, त्यो अब हो त्यो गऱ्यो भने यसले निकास पनि दिन्छ र संविधान पनि ट्र्याकमा आउँछ, राष्ट्र पनि ट्र्याकमा आउँछ, नयाँ एउटा जनादेशमा जान्छ मुलुक होइन, नयाँ संसदहरू आउँछन्, नयाँ अनुहारहरू आउँछन् केही, अनि त्यसले चाहिँ अनि अलिकति अहिलेको त्यो जेनजी आन्दोलनको उसलाई मागलाई चाहिँ केही हदसम्म त्यसले चाहिँ डकुमेन्टेड गर्दै जाने र बिस्तारै पुरा गर्दै जाने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ।
केही फरक पर्दैन। हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा अन्तिम प्रश्न लिन्छु।
हजुर हजुर
जस्तै यो अब हुने निर्वाचनले यहाँले अहिले भनेको जस्तो गरी फागुन 21 मा होला अथवा केही समय पछाडि भन्ने निर्वाचन त हुन्छ नै हुन्छ।
हजुर हुन्छ गर्ने।
यो निर्वाचनले विशेष गरी युवाहरूलाई, जेनजी युवाहरूलाई कहाँनिर कसरी सम्बोधन गर्नुपर्छ?
अब सम्बन्धन त यसमा अब अस्ति डकुमेन्टले पनि धेरै कुराहरू बोलेको छ होइन। अब दलहरूले नै एउटा श्वेतपत्र जारी गर्नु पर्यो अब चुनाव जानुभन्दा अगाडि। अस्तिको त्यो सम्झौतालाई आत्मसात गर्नु पर्यो, अस्वीकार होइन कि आत्मसात गर्नु पर्यो, आफ्नो चुनावी मेनिफेस्टोको एउटा महत्त्वपूर्ण पार्ट बनाउनु पर्यो होइन। र सँगसँगै हरेक दलले जेनजीका चाहिँ यति प्रतिनिधि भनेर चाहिँ अब त्यो खालको पुरानोलाई हटाएर जेनजीको चाहिँ नयाँ पुस्तालाई चाहिँ अब यसरी चाहिँ हामी चाहिँ सांसद बनाउने त्यो खालको गर्नु पऱ्यो, इन्क्लुज हामी यसरी गर्छौँ भन्नु पऱ्यो। सो एमाले पनि त्यो गर्नु पऱ्यो, कङ्ग्रेसले, माओवादी सबैले त्यो खालको एउटा चाहिँ गरेर चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने के हुन्छ भने म्यासेज पनि राम्रो जान्छ, रूपान्तरण र पुस्तान्तरणको केही अब ठेट एउटा चाहिँ इक्जाम्पल पनि त्यसले दिन्छ र श्वेतपत्र जारी गर्नु पर्यो होइन। अब चुनावी एजेन्डामा उनीहरूको यो कुराहरू पर्नु पर्यो र व्यवहारमा पनि अब प्रतिनिधि उठाउँदाखेरि होइन त्यो जस्तो त्यो गर्नु पर्यो।
त्यस्तै गरी गर्नु पर्यो।
त्यो गर्न चाहिँ ढिलो गर्नु हुँदैन, होइन भने यथास्थितिमा चाहिँ अब मैदानमा जाने, जनता घर घरमा जाने हो भने त अब त्यो पुरानै अनुहार लिएर के जानु जनताले। अब त्यति बेला उहाँहरूलाई त्यो उहाँहरू आफैलाई त्यो अप्ठ्यारो पर्छ। त्यो भयो भने अब चाहिँ किन भन्दाखेरि त्यो राइट टु रिजेक्ट भन्ने एउटा चाहिँ त्यो कोलम पनि तयार हुँदैछ होइन, अस्वीकारको अधिकार तल एउटा कोलम राख्ने एउटा प्रयास भइराखेको छ चुनावमा। माथि 5वटा चाहिँ अब सांसद छ भने म कसैलाई पनि भोट हाल्दिनँ होइन, no one is qualified, no one is qualified भनेर त्यो राइट टु रिजेक्सनको कुरा पनि आएको छ।
त्यो पनि अधिकार हुने भयो।
अब त्यो एउटा चाहिँ होला जस्तो छ अहिलेको निर्वाचनमा। अनि भनेपछि अब त्यस्तो अवस्था आयो भने त एकदमै नराम्रो हो नि त। त्यसो हुँदाखेरि त्यो अवस्थालाई खारेज गर्नको लागि पनि अघि भने जस्तो एउटा श्वेतपत्र जारी गरेर चुनावी एजेन्डामा त्यो राखेर अब सांसदहरूलाई टिकट बाँड्दाखेरि त्यस्तै फेयरनेस तरिकाले नयाँ पुस्ता अलिकति क्वालिफाइड होइन, पुरानोलाई नदोहोऱ्याउने हिसाब किताबले हो त्यो गरेर उहाँहरूले त्यो व्यवहारहरू पनि देखाउनु पऱ्यो, पोलिसी र उहाँहरूको मेनिफेस्टोमा त्यो आउनुपर्छ।
हस्
र त्यसले चाहिँ के गर्छ भने परिणाम पनि राम्रो हुन्छ, दललाई पनि राम्रो हुन्छ र दलभित्रका अब साथीहरूलाई पनि होइन, अब राजनीति गरेर हिँड्नु भयो भने त्यहाँभित्र कतिपय राम्रा मान्छेहरू पनि छन् नि त, उहाँहरूलाई पनि उ गर्छ र दलभित्र यो आवाज उठ्नु पर्यो, दलमै विद्रोह हुनुपर्छ, आवाज उठ्नुपर्छ, त्यहाँभित्र पनि मथापछि हुनु पर्यो र माथि नेतृत्वको आदेशलाई अब सधैँ झै हस् भनेर चाहिँ अब सिरोपर चाहिँ अब गर्ने बानी उहाँहरूले छोड्नुपर्छ भन्ने मेरो सुझाव।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।